नेपाली राष्ट्रिय महिला टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले फ्रान्सको शीर्ष डिभिजनमा पेरिस सेन्ट जर्मेन पिएसजी विरुद्ध 2 गोल गरेकी छिन्। अभान्ट गुइनगामबाट लिग खेलिरहेकी साम्बाले शनिबार बिहान भएको खेलमा उक्त गोल गरेकी हुन्। तर रेलिगेसन जोनमा रहेको गुइनगाम 6-2 ले पराजित भएको छ। यो सँगै दोस्रो स्थानमा रहेको पिएसजीले 18 खेलबाट 42 अङ्क पुर्याएको छ। समान खेलबाट गुइनगामको 3 अङ्क छ। गुइनगामले जारी लिगमा एक जित मात्रै हात पारेको छ। यद्यपि स्टार खेलाडीले भरिएको पिएसजी विरुद्ध गुइनगामका लागि दुवै गोल साम्बाले गरिन्। स्टेड डे राउडो रोममा भएको खेलमा साम्बाले सुरुवाती 11मै स्थान बनाएकी थिइन्। 22औं मिनेटमा सकिना कार्चा उईको क्रसमा ग्रेस ग्योरोको गोल मार्फत पिएसजीले सुरुवाती अग्रता लिएको थियो। 52औं मिनेटमा मर्वीले कान्जिङ्गा नागुन्जीले गोल गर्दै पिएसजीलाई 2-0 को अग्रता दिलाइन्। उनले मारी एन्टोइनेट काटोटोको पासमा गोल गरेकी थिइन्, तर साम्बाले 58औं मिनेटमा गोल फर्काएकी थिइन्। उनले एनाइस रिभेराको पासमा गोल गर्दै खेल 2-1 मा ल्याइन्। यद्यपि पिएसजीले 5 गोल थप्दा गोइनगाम्पले एक मात्रै फर्काउन सकेको थियो। त्यसपछि कोर्बिन अल्बर्ट र सोफिया गुएलाटीले गोल गर्दै पिएसजीलाई 5-1 को फराकिलो अग्रता दिलाइन्। यद्यपि साम्बाले नाओमी एन्डोआह इटोको पासमा 88औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै खेल 5-2 मा ल्याइन्। जारी लिगमा यो उनको तेस्रो गोल हो। त्यसको 2 मिनेटपछि काटोटोले पनि व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 6-2 को फराकिलो जित दिलाइन्। यो सिजन गोइङ्गामको खराब प्रदर्शनको सिलसिला रोकिएको छैन। 18 खेलमा टोलीले 17 खेल हारेको छ। एक मात्र खेल जितेको टोली तालिकाको पुछारमा छ। पिएसजी 42 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानको लियोनको 49 अङ्क छ।